यदि तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको समर्थक होइन भने अनि यदि तपाईँ बीजेपीको पनि समर्थक होइन भने र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको पनि समर्थक होइन भने, भन्नुको मतलब यदि तपाईँ कुनै पनि पार्टीको समर्थक होइन भने र तपाईँले नोटामा भोट हाल्ने विचार गर्नुहुँदैछ भने चाहिँ त्यो एकदमै गलत डिसिजन हुन्छ। तपाईँको यो मत दिने अधिकार एकदमै खेरो गएर जान्छ। त्यसैले 7 जना उम्मेदवारहरू खरसाङमा रहेको छ र तपाईँ कुनै पनि मेन स्ट्रिमको राजनीतिक दलहरूको समर्थक होइन भने तपाईँसँग अझै 4वटा पर्याप्त उम्मेदवारहरू रहेको छ, जसमध्ये तपाईँले कुनै पनि एकजना उम्मेदवारलाई चुनेर आफ्नो बहुमूल्य मत खसाल्न सक्नुहुनेछ। नमस्कार, खरसाङ टाइम्समा तपाईँहरूलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको केही घटनाक्रमहरू यो भिडियो मार्फत लिएर आएको छु र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र कुरा गरिहालेँ मैले खरसाङको 7 जना उम्मेदवारहरू छन् भनेर र यसपालि जहाँ 7 जना उम्मेदवारहरू छ तीमध्ये चाहिँ हामीले आज 5 जना उम्मेदवारहरूको चाहिँ केही सम्भाषणहरू लिएर आएको छौँ। भन्नुको मतलब उहाँहरूले जुन चाहिँ चुनाव प्रचार प्रसारको क्रममा जान्छ त्यति बेला चाहिँ भन्नुभएको, जनतालाई सम्बोधन गरेकोमा के के सम्बोधनहरू राख्नुभयो त्यो तपाईँहरूलाई सुनाउनेछौँ र यो सुनिसकेपछि चाहिँ तपाईँहरूलाई पनि क्ल्यारिटी हुन्छ, आइडिया हुन्छ कसले चाहिँ सही बोल्दैछ, कसले चाहिँ हाम्रो मुद्दाहरू छिनोफानो गर्न सक्छ, कसले चाहिँ जनतालाई दुःख परेको बेलामा जनतासँग उभिन सक्छ भन्ने कुरो तपाईँहरूले उहाँहरूको बोलीबाट पनि थाहा पाउन सक्नुहुनेछ। र यस्तै टपिकमा अब पहिलो उम्मेदवारको कुरा गर्छौँ हामी। पहिलो उम्मेदवार खरसाङकै बर्बुङ निवासी एकजना युवा, जसले चाहिँ श्रमिक वर्ग अनि श्रमजीवी पहलको चाहिँ कुराहरू धेरै अगाडिदेखि गरिराख्नु भएको थियो र उहाँको नाम चाहिँ सुमेन्द्र तामाङ। उहाँ यसपालिको विधानसभा चुनावमा खरसाङ विधानसभा क्षेत्रबाट स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र उहाँको यसपालिको चुनाव चिन्ह चाहिँ सिटी रहेको छ। र यदि तपाईँले उहाँको यो कदमको सराहना गर्नुहुन्छ र उहाँले उठाएको जुन चाहिँ मुद्दाहरू छ तपाईँलाई पनि ठिकै लाग्छ भने तपाईँले उहाँलाई पनि समर्थन जनाउन सक्नुहुनेछ। र यस उम्मेदवारिता दिँदै गर्दाखेरि उहाँले जनता सामु गएर चाहिँ के भनिरहेको छ त, आउनुहोस् फेरि एकचोटि उहाँलाई सुनौँ।
उम्मेदवारको नाम भनेको सुमेन्द्र तामाङ हो। सुमेन्द्र तामाङ माथि बर्बुङ बस्तीको निवासी, 7 नम्बरमा छ। सिटी बजाउनु पर्छ यसपालि, सिटी, भ्रष्टाचारहरू विरुद्धको सिटी, भ्रष्टाचारहरू विरुद्ध सिटी बजाउनु पर्छ। यसपालि भाइ भतिजावाद गरेर हाम्रो युवाहरूलाई रोजगारको अधिकारबाट वञ्चित गर्ने राजनीतिक शक्तिहरूको विरुद्ध सिटी बजाउनु पर्छ। यसपालि लिङ्गको नाममा विभाजन गर्ने, लिङ्गको नाममा दमन गर्ने, उत्पीडन गर्ने शक्तिहरूको विरुद्ध सिटी बजाउनु पर्छ। यसपालि धर्मको नाममा विभाजन गरेर धर्म धर्म झगडा लाउने शक्तिहरूको विरुद्धमा सिटी बजाउनु पर्छ। यसपालि यो भ्रष्टाचार विरुद्ध सिटी बजाउनु पर्छ। मिनिमम वेजको सङ्घर्ष हो, आवाजलाई बुलन्द बनाउन सिटी बजाउनु पर्छ। हाम्रो जो जतिको जति जमिन छ पर्जापट्टाको सङ्घर्षलाई बुलन्द गर्नको निम्ति सिटी बजाउनु पर्छ। यसपालि स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङको भोटको निम्ति अगाडि सिटी बजाएर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ।
त्यसपछि भने अब हामी कुरा गर्छौँ भारतको सबैभन्दा ठुलो राजनीतिक दल बीजेपीको र बीजेपीबाट खरसाङबाट सोनाम लामा उठ्नु भएको छ उम्मेदवारको रूपमा र उहाँले धेरै अगाडिदेखि नै आफ्नो चुनाव प्रचार प्रसार गरिरहेको छ आफ्नो नेताहरू अनि समर्थकहरू लिएर र उहाँको पक्षमा ठुला ठुला नेताहरू पनि आएर चुनाव अपिल गरिरहेको छ र भोलिको दिनमा अमित शाह सुकुना आउने पनि भएको छ उहाँकै निम्ति भोटको अपिल गर्नलाई। र यसरी बीजेपी पार्टीले ठुलो ठुलो आफ्नो राष्ट्रिय स्तरको नेताहरूलाई उतारेर पनि पहाडको तिनैवटा विधानसभा क्षेत्रमा आफ्नो उम्मेदवारहरूलाई जिताउने प्रयास गरिरहेको छ। र यस्तै क्रममा उहाँ हालै मिरिक पुग्नुभएको थियो आफ्नो चुनाव प्रचार प्रसारको क्रममा र उहाँले मिरिकवासीसँग कुरा गर्दै जुन चाहिँ पहिरो पीडितहरू छ त्यस विषयमा पनि केही कुराहरू गर्नुभएको थियो। आउनुहोस् उहाँलाई सुनौ।
नमस्ते, म आज हाम्रो मिरिक चौरेनी भ्रमणमा निक्लिएको थिएँ है। र निक्लिँदै जाँदा आजभन्दा 6 महिना अगाडि हामी यहाँ यही जग्गामा आइपुगेको थियौँ। तोकलाङमा दुईपल्ट हाम्रो केन्द्रीय मन्त्री अनि सांसद पनि आउनुभएको थियो। उहाँ म यो दुईपल्ट आएको थिएँ है। 4 अक्टोबरमा एउटा यो मिरिक क्षेत्रमा एउटा ठुलो घटना, दुःखद घटना भएको थियो है। र त्यो घटना पछि मैले अहिले यो जग्गा घुम्दै जाँदाखेरि यो बाटो तल लोवर तोकलाङ जाँदै गर्दा मलाई अचानक याद आयो है। र म निक्लिएँ, यो पहिरोहरू कस्तो कतिको बनाएछ, किनभने 6 महिना भयो है, 6 महिना भइसक्यो यहाँनिर यो न उयो गरेको, यो पहिरो गएको। तर अहिले पनि आएर हेर्दाखेरि हाम्रो व्यवस्था है, हाम्रो जुन चाहिँ प्रशासन यस्तो व्यवस्था छ, अहिलेसम्म यहाँको यो लडेको ढुङ्गाधरि उठाएको छैन। तपाईँले हेर्नुभयो भने तल ढुङ्गाहरू धरि उठाएको छैन। र यति साह्रो फेलियर व्यवस्थालाई चाहिँ आजको दिनमा इलेक्सनमा आएर चाहिँ जग्गा जग्गा गएर बाटो खनेर इलेक्सनको म्यानिपुलेट गर्नुको लागि बाटो खनेर अहिले पनि मिरिकमा म्युनिसिपालिटीले दुनियाँभरको कामहरू गरेर जग्गा जग्गामा हामीले कम्प्लेन गरेको छैनौँ। यसको मतलब यो होइन कि हामी त्यहाँनिर गएको छैनौँ, देखेको छैनौँ भनेको, तर हामीले एउटा जनताको काम हुँदैछ भने किन रोक्नु, इलेक्सनकै अगाडि जनताकै काम हुनुपर्छ भनेर हामीले अहिलेसम्म कम्प्लेन गरेको छैन। तर यहाँनिर आज 6 महिनाभन्दा ज्यादा भइसक्यो, कोही प्रशासनको आँखा छैन। यत्रोजना नानीहरूदेखि लिएर एउटा परिवारको ज्यान गएको छ, यत्रो डिजास्टर भएको छ र यत्रो अस्ति त्यो डिजास्टर रिलिफ फन्डको पैसा पनि हामीले सुन्दैछौँ होइन, एसडिआरएफको पैसाहरू मिसयुज भएर कता कता घरहरूमा बाँडियो, आएको फन्डहरू उनीहरूको क्याडरहरूकोमा गयो भन्ने हामीले सुन्यौँ। तर यहाँ यत्रो ज्यान गएको जग्गामा यत्रो अहिलेसम्म त्यो बिडिओलाई पहिला पनि कम्प्लेन गरेको रहेछ हाम्रो मिरिक बिडिओलाई, अहिलेसम्म पनि एक सुता काम, एक सुता एक उयो पनि आएको छैन। र हामी भन्दैछौँ तपाईँहरूले आज गएर कम्प्लेन गर्नुहुन्छ, हामी सरकारलाई यो दिन्छौँ त्यो दिन्छौँ भनेर भन्दाखेरि आज खरसाङमा कम्प्लेन गर्नुभयो, तर हामी कहिले पनि कम्प्लेन गर्दैनौँ, किनभने इलेक्सनकै अगाडि होस् न, तपाईँहरूले कुनै काम गरिदिँदैछ जनताको लागि भने हामी किन विरोध गर्नु? भोट त जनताले हाल्ने होइन, तपाईँहरूलाई सुनकै घर बनाइदियो भने तपाईँहरूलाई हाल्ने होइन। र त्यसले गर्दाखेरि तपाईँहरूले आज जसलाई जरुरत थियो, जसलाई जरुरत छ, ज्यान गएको जग्गामा त तपाईँहरूले यति सिङ्काधरि झार्नु भएको छैन। के काम तपाईँहरूलाई के एक्सपेक्ट गरेर चाहिँ जनताले भोट हाल्छ? तपाईँहरूले कसरी चाहिँ जनतालाई भन्नु सक्नुहुन्छ? आज यहाँनिर म त जाँदै गर्दा यो लोवर तोकलाङ जाँदै गर्दा मलाई याद आयो यहाँ यस्तो थियो, कतिको भएछ सायद बनिसक्यो होला, तर यो घर हेर्नुहोस्, घरको हालत जस्तोको त्यस्तै छ, पहिरो हेर्नुहोस् एक सुता काम भएको छैन। अनि गएर भयङ्कर ठुलो हामीले डेभलपमेन्ट गर्छु कुनै के गर्छु भन्दै आज गाउँ बाटोमा नयाँ बाटोहरू इलेक्सनको एमसिसी लागिरहेको बेलामा एमसिसीलाई पनि हाम्रो भनाइ छ, तपाईँहरू यहाँनिर मिरिकमा देख्दैछौँ हामी चेयरम्यानले कामहरू गर्दैछ, यति बेला नयाँ कामहरू बाटोहरू खन्ने काम गर्दैछ, हामीले कम्प्लेन गरेको छैनौँ, बार बार भन्दैछौँ जनताको काम हो, ठिकै छ गऱ्यो भने।
ओके, अब भने हामी अर्को एकजना उम्मेदवारको कुरा गरौँ, कङ्ग्रेसको। कङ्ग्रेस पार्टीको पनि यसपालि उम्मेदवार रहेको छ खरसाङबाट र कङ्ग्रेस पार्टीको उम्मेदवारको नाम चाहिँ रहेको छ सरोज कुमार खत्री र उहाँले पनि प्रेस कन्फरेन्स गरेर आफ्नो केही कुराहरू जनता सामु राख्नुभएको छ र कङ्ग्रेसको पकड हाम्रो पहाडी क्षेत्रमा त्यस्तो खासै नभए पनि, सङ्गठन पनि त्यस्तो खासै नभए पनि उहाँहरूले उम्मेदवार भने दिएको छ र उहाँले यो प्रेस कन्फरेन्समा चाहिँ के के भन्नुभयो एकचोटि तपाईँ हामी सुनौँ।
नमस्कार, म सरोज कुमार खत्री, खरसाङ 24 विधानसभाको कङ्ग्रेसको उम्मेदवार। आज म तपाईहरुलाई यो हाम्रो कङ्ग्रेस पार्टीको र यहाँ रहेका अन्य पार्टीहरूको विषयमा दुई चार कुरा भन्न चाहन्छु। तपाईहरुलाई सबैलाई विदित भएकै कुरो हो, आज दार्जिलिङको राजनीतिक अवस्था एकदम शोचनीय भएर गएको छ र गम्भीर भएको छ। यसमा धेरै कारणहरू छन्। जुन चाहिँ कुरो हामीले पहिलाबाट नै कङ्ग्रेसले धेरै कुरोहरू यहाँ गरिसकेको भए तापनि पूर्व वक्ता डाक्टर मनिष तामाङले त्यस विषयमा तपाईहरुलाई बताइसक्नुभयो, त्यसलाई म दोहोऱ्याइरहन चाहदिनँ। र आज के भयो भने माने हाम्रो युवा पिँढीहरूलाई कङ्ग्रेसको इतिहास थाहा छैन। कङ्ग्रेसले विगतको दिनमा यहाँ पहाडमा के कति गरेको थियो र अहिले के भइरहेछ र तपाईँहरूले देख्नुहुन्छ, यो पहाडमा हामीलाई माने विकासको नाममा केही पनि भएको छैन, करप्सन मात्रै भएको छ चारैतिर र झोडा नाला बनाउनुलाई विकास भनिँदैन। विकास भनेको हामीलाई दिएको संवैधानिक अधिकार भने हामीले अर्थनैतिक विकास, राजनैतिक विकास, सामाजिक विकास, शैक्षिक विकास दिएको हामीलाई संविधानले दिएको अधिकार हो। यसमा प्रत्येक सिटिजनले त्यो विकास गर्नु पाउँछ। तर यहाँ हामीलाई सामाजिक स्तरमा पनि हामीलाई एक्सप्लोइटेसन गरिएको छ, राजनीतिक एक्सप्लोइटेसन गरिएको छ, शैक्षिक एक्सप्लोइटेसन गरेको छ, इकोनोमिकल्ली एक्सप्लोइटेसन गरेको छ। यहाँको शिक्षित युवा युवतीहरू जति छन्, यहाँ कुनै नोकरीको न राज्य सरकारले व्यवस्था गर्छ न केन्द्र सरकारले, सबै यहाँबाट पलायन भएर बाहिर गइरहेका छन्। यो यहाँको भविष्यको लागि एउटा चिन्ताको विषय हो।
ओके, अब भने हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको उम्मेदवार वन्दना राईको कुरा गर्छौँ। र वन्दना राई तपाईँहरू सबैजनाले सुनेकै नाम हो, चिनेकै चेली हो र उहाँले पहिला दिल्लीमा बसेर धेरै सामाजिक कार्यहरू गर्नुहुँदै थियो र पछिबाट भने उहाँ दार्जिलिङ पहाड नै आएर यहीँनिर श्रमिकहरूको मुद्दाहरूमा बोलिदिने अनि अन्य मुद्दाहरूमा बोलिदिने अनि भ्रष्टाचारको मुद्दाहरूमा पनि उहाँले आवाज उठाउने गरिरहेको थियो। र अहिले भने उहाँ खरसाङ विधानसभा क्षेत्रबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उम्मेदवार भएर निक्लिनु भएको छ र उहाँले पनि आफ्नै पाराले ठाउँ ठाउँमा गएर चाहिँ चुनाव प्रचार प्रसार गरिरहेको छ र आउनुहोस् उहाँलाई सुनौँ।
सबैलाई गुड इभिनिङ। म वन्दना राई, अहिले खरसाङ एसेम्ब्लीबाट उम्मेदवार, आइजिजिएफको प्रार्थी। तपाईँलाई म भन्न चाहन्छु कि आज चुनाव प्रचारको क्रममा म सिटोङ मामरिङ हुँदै हाइवेमा निक्लेको थिएँ। अनि आज यति बेसी पानी परेर चाहिँ धेरै जसोलाई मैले भेट्न सकिनँ, तर मैले त्यो टोटल बाटो हामीले तलदेखिको म लगायत हामीसँग हाम्रो सपोर्टर साथीहरू सबै तल नेसनल हाइवेदेखिको माथि चढ्यौँ। अनि चढ्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ बाटोको स्थिति एकदमै खराब। अनि त्यहीँनिर माथि एयरफोर्सको स्टेसन, यस्तो सेन्सिटिभ जोन यहाँनिर। अनि यहाँको एयरफोर्स स्टेसन चाहिँ यति इम्पोर्टेन्ट हो, अनि किनभने यहाँनिर चाइना छेउमा भएको हुनाले धेरै कुराहरू छ यहाँनिर। अनि त्यहाँदेखिको लिएर तल डल्लै मामरिङ पुगुन्जेलै एकदमै बाटोको एकदमै शोचनीय स्थिति। त्यहाँको नानीहरू स्कुल कसरी जान्छ, त्यहाँको जति पनि त्यहाँनिर बस्ती छ, विशेष गरेर मामरिङमा बस्तीहरू, सिटोङ मामरिङमा बस्तीहरू छ जसमा चाहिँ खेतीवालाहरू छन्। अनि उहाँहरूले चाहिँ धेरै सागसब्जीहरू उत्पादन गर्नुहुन्छ, दुधहरू निकाल्नुहुन्छ। अनि त्यो चिजहरू जुन चाहिँ बस्तीमा फलेको उब्जनी भएको चिजबिजहरूलाई बजार लान, सठिक भाउ पाउन एकदमै साह्रो, किनभने इन्फ्रास्ट्रक्चर सडक ढङ्गको नभएर त्यहाँबाट नानीको हजारौँ सङ्ख्यामा, सैकडौँको सङ्ख्यामा नानीहरू या अनि अरू सरकारी नोकरी गर्ने, प्राइभेट काम गर्ने, यो दुधवाला सब्जीवालाको यातायात हुन्छ। अनि यस्तो पानीको झरीमा त्यहाँनिर कतिवटा त रातो माटोको बाटो, त्यस्तोमा स्किट हुने डर, नानीहरूलाई भल पहिरोले सताउने डर, बगाउने डर। अनि यस्तो साह्रो स्थिति हुँदाखेरि पनि हाम्रो पहाड, हाम्रो जग्गा किन यति साह्रो दुखी, यति साह्रो खराब स्थितिमा? के हामीलाई सरकारले सठिक ढङ्गले हेरेको छैन? के हामीलाई हाम्रो इन्फ्रास्ट्रक्चरको लागि पैसा दिएको छैन? या इन्फ्रास्ट्रक्चरको लागि के सरकारले हामीलाई सोचेको छैन? त्यत्रो हामी ट्याक्स दिन्छौँ, बङ्गाल सरकारले हाम्रो ट्याक्स खान्छ, जति हाम्रो इन्कम हुन्छ त्यसको रेभिन्यू लान्छ, तर पनि किन हामीलाई यति साह्रो? अनि जुन चाहिँ घर घर जलको योजनाहरू आउँछ, जति घर घर जलको पनि प्रब्लम छ, त्यहाँ पानीको पनि प्रब्लम छ। जति पनि सरकारी योजनाहरू आउँछ, किन मान्छेसम्म पुग्दैन, किन गाउँ गाउँसम्म पुग्दैन? एकदमै सोच्ने स्थिति। त्यहाँको स्कुलको condition, primary section, higher secondary स्कुल्सको condition एकदमै डिलापिडेटेड कन्डिसनमा छ। अहिले लड्ला जस्तो स्कुलहरू छ त्यहाँनिर है। अनि बाटोमा एउटा बाटो देख्यौँ 3.5 किलोमिटरको, जसको चाहिँ 40 लाख, फन्ड स्याङ्सन पनि भइसकेको छ, त्यो पनि बाटो खुनेर त्यसलाई कार्पेटिङ भइसकेको छैन। यति परेशानी, यति प्रब्लम, त्यहाँको मान्छेहरू कसरी जान्छ? अनि त्यहाँ थुप्रो होमस्टेहरू देखियो, थुप्रो सोर्स अफ इन्कमहरू छ त्यहाँ, मान्छेले आफैले गरेर खाने। तर पार्टी, पोलिटिकल पार्टीहरूको मात्रै सप्रेसन, यो पार्टी गइस् भने त्यो हुन्छ, त्यो पार्टी गइस् भने त्यो हुन्छ। एसएचजी, आशा अनि द्वारे सरकार सबैमा इम्प्लोइमेन्टहरू पनि पार्टीको मान्छेहरूको मात्रै ज्यादा देखिन्छ।
ओके, अब भने अन्तिममा कुरा गरौँ अमर लामाको। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी जो चाहिँ सत्तामा रहेको छ जिटिएको, उहाँहरूको उम्मेदवार छ अमर लामा खरसाङबाट। र उहाँहरूले अरू पार्टीहरूले, अरू उम्मेदवारहरूले भन्दा धेरै अगाडिदेखि नै आफ्नो चुनाव प्रचार प्रसार सुरु गरेको थियो र उहाँहरूले धेरै ठाउँहरूमा पुगी पनि सक्नुभएको छ र जनतालाई धेरै कुराहरू उहाँहरूले राख्नुभएको छ। र उहाँले मिरिकको एउटा जनसभामा आफूले जितेर गएपछि आफ्नो पार्टीले के के कामहरू गर्ने भनेर उहाँले भन्नुभएको छ। र उहाँले मात्र नभएर दार्जिलिङ अनि कालिम्पोङबाट जितेर गएको विधायकहरूले समेत के के काम गर्ने भनेर उहाँले जनता सामु बताउनु भएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
मोर्चाको विधायकहरूले के के काम गर्नेछ यो छोटोमा भनिदिन्छु, लामो छ हाम्रो। रोजगारको विषयमा पनि हामीले सुरुमा लेखिदिएका छौँ। दार्जिलिङ र कालिम्पोङ जिल्ला अधीनस्थ रहेका सरकारी कार्यालय भनेको राज्यको सरकारी कार्यालयहरू पनि यहाँ धेरैले के भन्छ भने जिटिए कार्यालय मात्र बुझ्दो रहेछ। होइन, हामी विधानसभामा जान्छौँ, सरकारी कार्यालयहरूको जस्तै डिएम अफिसमा, एसडिओ अफिसमा पनि धेरैवटा भ्याकेन्सी छ, त्यसको रिक्त स्थानमा सरकारले फिलअप गर्नुपर्छ। धेरै वर्ष भयो इन्टरभ्यूहरू नभएको। छोटोमा भन्दैछु, श्रमिकहरूको विषयमा मैले भनिराखेर जानुपर्छ। यहाँ श्रमिकहरूको न्यूनतम रोजको हामी प्राथमिकता दिन्छौँ, यसलाई प्रायोरिटी दिएर काम गर्छौँ। प्रायोरिटी, प्राथमिकता भनेको यसलाई चाहिँ सबभन्दा बेसी इम्पोर्टेन्स दिन्छौँ हामी, इम्पोर्टेन्स। अर्को कृषि, अब हामीले कृषकहरूको पनि कुरा गर्नुपर्छ। कृषकहरूलाई हामी विगत अक्टोबर महिनामा म पनि आएँ यहाँनिर पहिरो पीडितहरूलाई भ्रमण गर्नु, हेरेँ। विशेष गरेर क्यास क्रप अलैँची र सुन्तलाको खेती गर्नेहरूको कस्तो बिजोग थियो। अनि हामीले हाम्रो एग्रिकल्चरल डेभलपमेन्ट अफिसरहरूलाई पठायौँ। धानको खेतीमा नष्ट भयो भने उनीहरूको चाहिँ इन्सुरेन्स रहेछ, तर क्यास क्रप सुन्तला र अदुवा अनि अलैँची रोप्नेहरूको फसलको यो बिमा छैन रहेछ। हामी त्यसलाई पनि कुरा गर्नेछौँ। यो हाम्रो कृषक दाजुभाइहरूलाई मैले छोटोमा भन्दैछु। अनि सिन्कोनावासीको पनि छ, सिन्कोनावासीको म मङ्पुमै पढेर सुनाउला। अनि वनबस्ती एउटा मूल मुद्दा वनबस्ती छ। वनबस्तीमा धेरैजना दाजुभाइहरूले 2006 को कानुन अन्तर्गत अहिलेसम्म कागज पाएका छैनन्। हाम्रा अनुसूचित जनजाति ट्राइबलहरूले पाइसके पट्टा, तर नन ट्राइबलहरूले अहिलेसम्म पट्टा पनि पाएका छैनन्। अनि त्यो हामीले हेऱ्यौँ, यहाँनिर फरेस्ट डिपार्टमेन्टका अफिसर्सहरूकोमा त्यो कागज रोकिएको छ नन ट्राइबलहरूको। तपाईँहरू यहाँ धेरैजना वनबस्तीबाट आउनुभएको छ। हामी यो विशेष गरेर डिएफओ अफिसमा हामीलाई एकदम बेसी कागज रोकेर राखेको छ, यो हामी सरकार समक्ष राख्नेछौँ। अर्को डिआई फन्डमा बस्ने बासिन्दाहरू झन्डै कालिम्पोङ मिलाएर हो भने 70,000 भन्दा बेसी मान्छे डिआई फन्ड एरियामा बस्छ। डिआई फन्डको पनि हामी जमिन विषय लिएर के कसरी हुन्छ उहाँहरूलाई मालिकाना हक दिलाउने कुरा गर्छौँ। अनि त्यसपछि साहित्य र कलाको म अलिकति पढिराख्छु। मिरिकमा धेरै साहित्यिकहरू हुनुहुन्छ, यहाँ कलामा कला प्रेमीहरू पनि हुनुहुन्छ र साहित्य र सङ्गीत, चित्रकला, ललित कलाको क्षेत्रमा अलग छवि रहेको दार्जिलिङको पुरानो गरिमा हामी परिवर्तन भन्दैनौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले परिवर्तन ल्याइसकेको छ। जुन चाहिँ हामीले यहाँ एउटा हिंसात्मक राजनीति हुन्थ्यो त्यसको बन्द गरिसकेका छौँ, हामीले शान्ति स्थापना गरिसकेका छौँ, त्यो नै हो हामीले ल्याएको परिवर्तन। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामी पुरानो गरिमा फर्काएर ल्याउँछौँ। दार्जिलिङको पुरानो पास्ट ग्लोरी भन्छ। दार्जिलिङमा कस्तो साहित्यिकहरू थियो, कलामा कस्तो कस्तो मान्छेहरू थियो, हाम्रो कला प्रेमीहरू, कविहरू, त्यो सबै बन्द भएको थियो। हामी अब दार्जिलिङमा एउटा नेपाली अकादमीको भवन निर्माण भइसकेको छ। त्यहाँनिर अर्को मिडियाकर्मीहरूको लागि पनि हामी काम गर्नेछौँ। उनीहरूको सहयोगको निम्ति हाम्रो पहल रहनेछ। विशेष साहित्य कला संरक्षण र विकासका निम्ति दार्जिलिङको विशाल निर्माणाधीन नेपाली अकादमीलाई ठोस रूपले सञ्चालनमा ल्याउनेछ। स्वास्थ्य सुविधामा म तपाईँहरूलाई मिरिकको मात्रै भनिदिन्छु। मिरिकको सब डिभिजनल हस्पिटललाई हामी अपग्रेड गर्दैछौँ अनि यो धेर थोर काम पनि भइसकेको छ। यहाँ धेरैवटा फेसिलिटिज भएको हामी एउटा अपग्रेड भएको हस्पिटल बनाउनेछौँ। खरसाङ महकुमा हस्पिटललाई पनि हामी अपग्रेड गराउनेछौँ, 150 बेडेड। अनि शैक्षिक संस्थानमा हामी एसएसके र एमएसकेका भाइहरू बहिनीहरूले सुनिराख्नुहोस्, मैले जति ठाउँमा पनि जाँदा सर हामीलाई स्यालेरी एकदमै कम्ती छ। कति जग्गामा एसएसके र एमएसके एकदमै राम्रोसितले सञ्चालन गरिरहेको पनि पाएँ मैले। बडा बडा मङ्गुवामा त एउटा एसएसकेबाट स्कुलबाट योपालि 20 जनाले माध्यमिक परीक्षामा उनीहरू अपियर गरेछ। म एसएसके र एमएसकेका मेरा भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूको लागि जुन मान्यता प्राप्त स्कुलहरूमा शिक्षक शिक्षिकाहरूले पाउँछन् बराबरको तलब दिलाउने हामी कोसिस गर्नेछौँ। ग्रामीण पुस्तकालय, रुरल लाइब्रेरीमा पनि हामी काम गर्नेछौँ। अहिले पनि लाइब्रेरी चल्छ, गाउँघरमा हाम्रा नानीहरूले लाइब्रेरी खोज्दै गरेको हुन्छ अनि यो लाइब्रेरीमा पनि हामी काम गर्नेछौँ। महिला स्वनिर्भरता, यो कृपया तपाईँहरूले सुनिदिनुहोस्। यो मैले महिला स्वनिर्भरतामाथि चाहिँ आइसिडिएसको दिदीबहिनीहरूले सिक्किममा उहाँहरूलाई 15,000 गरेर दिँदै रहेछ अनि पर्मानेन्ट पनि बनाएको रहेछ। आइसिडिएसको दिदीबहिनीहरूले सुनिराख्नुहोस्, यदि सिक्किममा उनीहरूलाई 15,000 दिइन्छ अनि पर्मानेन्ट गराउँछ भने सेम फर्मुला अपनाएर बङ्गाल सरकारले पनि गर्नु सक्छ, तर बोल्नु जान्नु पर्यो। फेरि त्यहाँ गएर झगडा गरेर भएन, मिल्दा चाहिँ आमा, नमिल्दा बोक्सी, त्यस्तो हुँदैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ सरकारसित मिल्छ भनेको हामी कन्फ्रन्टेसन गर्दैनौँ, झगडा गर्दैनौँ।
ओके, यो चाहिँ थियो आजको भिडियो र तपाईँहरूलाई मैले 7 जना उम्मेदवारहरूमध्ये खरसाङको 5 जना उम्मेदवारले बोलेको त तपाईँहरूलाई सुनाइहालेँ। अब तपाईँले यी 5 जना उम्मेदवारहरूमध्ये कुनै एकलाई चुनेर आफ्नो बहुमूल्य मत खसाल्न पनि सक्नुहुनेछ। नत्र भने तपाईँहरूले 5 जनाकै यो भनाइहरू अनि पाँचैवटा उम्मेदवारहरू तपाईँहरूलाई मन परेको छैन भने तपाईँहरूसँग अन्य 2 जना उम्मेदवार पनि रहेको नै छ। र चुनावमा भोट भने अवश्य गर्नुपर्छ, किन भन्दाखेरि नोटामा खसालेर तपाईँको बहुमूल्य भोट भने खेरो फाल्नु हुँदैन। र आशा छ तपाईँहरूले गुड डिसिजन लिनुहुन्छ गुड क्यान्डिडेटलाई छानेर। र म चाहिँ तपाईँहरूलाई अहिले बेलुका फेरि फटाफट न्युजहरूमा भेट्छु भन्दै छुटिन चाहन्छु। धन्यवाद।